च्यादाङ पाङ्साङ। आज अन्तिम दिन नेवा बनाउने। सबैले जानिसक्नु भएको छ।
सबैले
बुन्दै हुनुहुन्छ, बुट्टा बनाउँदै हुनुहुन्छ।
तिन च्याप्नुहोस्, तिन उठाउनुहोस्। त्यो च्याप्ने, अनि यो उठाउने तिन।
पाँच उठाउने के?
खै? अब यही मिस्टेक गर्नुभएको छ छेउमा। दुई उठाउनुहोस् भनेको छेउबाट। कुरुस गर्नुहोस्, कुरुसले हातले नगर्नुहोस्, सहिलो काम गर्नुहोस्।
सिनिरमा कुरुस। लेम्बु कामिसे कुरुस सेङ्बा हैन, ता आसे बि कुरुस सेङ्बा।
पाँच भनेको गर्नु पर्छ।
त्यहाँ,
दोरी चाहिँ बाक्लो छ।
कुरुस सेङ्बा, लेम्बुलाम।
अब तिनवटा त कहाँ उठाउन सक्छ यहाँ?
उता सकिन्न भने दुईवटा उठाउने, तिनवटा सकिन्न
भने। दुईवटा उठाउने होइन?
सुजना, चुसेका न्याप्पो दाप्लेङ रोमा ल्याएर।
के गर्ने त यो तिनवटा च्याप्ने।
तिनवटा च्याप्ने, अनि बाँकी कति सक्छ उठाउनुहोस्। त्यो एउटा उठाइदिन्छ। दुईवटा अलिक गाह्रो होला छेउतिर। खै यहाँ मिलेन। बिचको यो एउटा हेटौँडा खै अब हेर्नुपर्छ। के नियम छ नयाँ?
ल, मिठो। ओए। सोले नभए नभए।
कति गर्दिने अझै बम।
अहिले यसलाई चाहिँ नगर्ने, अरू बाँकी चाहिँ ट्रान्सफर गर्ने मिल्दैन?
त्यो हना
ए।
शिवा तानाङ लो बोकेलजी। फेरि बेबाले चाहिँ अर्को नयाँ राङदा अर्को नमाइ बिना। सिप। ल, नमस्कार।
का सभाध्यक्ष एवं यस वडा कार्यालयका वडा अध्यक्षज्यू एवं प्रमुख अतिथि पनि भन्नुभएको छ र उपस्थित हाम्रो वडा सचिवज्यू र सम्पूर्ण सहभागी साथीहरूमा मेरो न्यानो अभिवादन छ है। यो हाम्रो दशैंको छोटो समय भए पनि तपाईँहरूसँग एउटा प्रशिक्षकको रूपमा मलाई चयन गर्नुभएकोमा हाम्रो सुदेव सर एवं हाम्रो खनियाँबास गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि यस दशैंको एकदम व्यस्त समय रहेछ, अहिले यहाँ मकै गोड्ने काम भइरहेको छ। मकै गोड्ने काममा पनि आफ्नो काम छोडेर भए पनि तपाईँहरूले सिप सिक्न आउनुभएको छ।
श्री राममाया तामाङ। श्री रण तामाङ। श्री रिची तामाङ।
रिची।
सामती तामाङ। सम्झना तामाङ। कन्मेन तामाङ। जिरमिन तामाङ।
निम खेतीजी।
कान्छी तामाङ। कर्णबहादुर तामाङ। मनवती तामाङ। सुशीला तामाङ। राजन तामाङ।
श्री कुमार सिंह तामाङ, सन्तराम विक। र यसै गरी यो बाँस निङ्गालो सम्बन्धी सीप विकास तालिममा चाहिँ प्रशिक्षक भई 10 दिनसम्म प्रशिक्षक भई खटिनुभएका मकवानपुर हेटौँडा 6का प्रशिक्षक श्री रामकुमार राईलाई चाहिँ हामी सम्मान पत्र वितरण गर्न गएका छौँ। जसमा माइक्रो इन्टरप्राइजेस डेभलपमेन्ट प्रोग्राम मेप्पा अन्तर्गत गरिबी निवारणको उद्देश्यले खनेबास गाउँपालिकामा सञ्चालित बाँस तथा निङ्गालो सम्बन्धी सीप विकास तालिममा तपाईँले देखाउनु भएको समर्पण, निष्ठा र क्षमता प्रशंसनीय छ। तपाईँले तालिम अवधिभर प्रशिक्षण सहभागीहरूलाई प्राविधिक सीप प्रदान गरी उनीहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउने कार्यमा पुर्याउनु भएको योगदानमा अत्यन्तै महत्त्वपूर्ण तथा प्रेरणादायक रहेको छ। यस कार्यक्रमको सफल कार्यान्वयनमा तपाईँको अमूल्य योगदानप्रति उच्च सम्मान प्रकट गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। आशा छ आगामी दिनहरूमा पनि तपाईँको यस्तै सहयोग र संलग्नता प्राप्त हुनेछ। प्रमुख प्रशासनिक अधिकृत छैसाङ तामाङ, गाउँपालिका अध्यक्ष रणबहादुर तामाङ। उहाँलाई सम्मान प्रशंसा पत्र प्रदान गरिदिनको लागि वडा नम्बर 1 का वडा अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै पनि हाम्रो ठाउँमा यो सिप सिक्नको लागि आज उहाँहरू चाहिँ सबैजना एकजुट हुनुभएको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरू देखेर एकदम खुसी पनि लाग्यो मलाई। तपाईँहरूले सिक्नु भएको छ। अनि यो जस्तै अब हामीले हिजोको दिनमा यो बाँसले हामीले अब जस्तै यो बाँसको र यो यिनीहरूको त जस्तै यो निगालोको चाहिँ हामीले अब यो के भन्छ अब यो अनेक धेरै कामहरू गरिरहनु भएको थियो निगालोको चाहिँ, तर पनि यस्तो ऱ्याक चाहिँ अहिलेसम्म बनाउनु भएको थिएन नि त हाम्रो ठाउँमा, होइन? यस्तोहरू बनाउनु भएको छ, सिक्नु भएको छ। भोलि गएर तपाईँहरूले यही कार्य यही तालिमबाट तपाईँले सिकेर अब जस्तै अरूलाई अरू ठाउँमा पनि ल मेरो नि अब यस्तो बनाइदिनु न भनेर तपाईँहरूले त्यो गर्नुभयो भने जस्तै उहाँले त्यो व्यापार गर्ने हिसाबले कि आफ्नो घरमा चाहिने त अब जस्तै जति तपाईँहरूले आउनु भएको छ सिक्नु भएको छ तपाईँहरूले मात्रै जानेछ, अरूले त जाने छैन नि, होइन? अब जस्तै अब यो एउटा यिनीहरू भनेको एउटा जस्तै अब हाम्रो डेमो भयो, जस्तै यस्तै जस्तै अब अरू कसैले चाह्यो भने त उनीहरूले बनाउन सकिँदैन, किनभने जसले तालिम लिएको छ उसले जाने। यस्तो त अनि ठ्याक्क तपाईँहरूले जति जसले जान्नु भएको छ यिनीहरू त ल मेरो नि यस्तो बनाइदियो, अब मेरो निगालो छ, अब यो बनाउनु त आउँदैन, खालि के अरे भियो भरहरू मात्र बनाउन जानु भएको छ। र यस्तो बनाउनलाई पनि तपाईँहरू जानेको मान्छेहरूले चाहिँ ठ्याक्क बनाइदियो भने तपाईँहरूलाई त्यो पनि दैनिकी नै हुन्छ। त्यसैले यो प्रमाणपत्रलाई सुरक्षित र आफ्नो जुन सिपलाई निरन्तरता दिएर तपाईँहरूले आगामी दिनमा पनि साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यो हाम्रो यो कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्छु। हस् त, धन्यवाद। जय मसीह।